नेपालीहरूको हरेक इन्फर्मेसन अरूको हातमा नियन्त्रित रूपमा राख्न सक्ने एउटा मेकानिजमभित्र राष्ट्रिय परिचय पत्रको सुरुवात भयो।
नागरिकसँगै देशको सम्पूर्ण जानकारी अरूको हातमा जाने भयो।
अरूको हातमा छ। हाम्रो नागरिक भन्ने प्रतिको मोह कम हुन्छ,
म नेपाली नागरिक हुँ
भन्ने मोह चाहिँ कम हुन्छ, जुन चाहिँ राष्ट्रिय परिचय पत्रको नामबाट मात्रै सकिन्छ। सरकारले यसको जवाब दिनु पऱ्यो नि त। नागरिक भन्ने जुन प्रमाणपत्र दिइएको छ त्यो भित्र यी सबै इन्फर्मेसनहरू
किन राख्न सकिएन?
राख्न नसक्ने
त्यो सम्मको अवस्था हो अथवा त्यो राष्ट्रघात गरिएकै हो?
मलाई के लाग्छ भने राष्ट्रियता कमजोर गराउने कामलाई कुन शब्द प्रयोग गर्न उपयुक्त हुन्छ त्यो शब्द प्रयोग गर्दा हुन्छ। राष्ट्रियताको कमजोर गर्ने अथवा नेसनल पहिचान, राष्ट्रिय पहिचान जुन नागरिकताबाट फिलिङ थियो हामीसित, त्यसलाई कमजोर बनाउने काम चाहिँ सबभन्दा ठुलो खतरनाक हो भन्ने मेरो बुझाइ छ।
राजनीतिक दलहरूले नबुझेका कि अथवा उनीहरू बिकेका त? दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले राष्ट्रिय परिचय पत्रमाथिको विवादमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपानेको खोजी गरेका छौँ। हामीले उहाँलाई पछ्याउँदै उहाँको कार्यकक्षमा आइपुगेका छौँ र उहाँको कार्यकक्षमा बसेर यो संवाद गर्ने मेसो मिलाएका छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने, उहाँलाई स्वागत गरौँ। न्यौपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ठाकुरजी।
राष्ट्रिय परिचय पत्र भनेको चाहिँ के हो?
नेपाली नागरिकता भन्दा अझ ठुलो, अझ महत्त्वको र अझ प्रभावकारी चाहिँ एउटा आइडेन्टिटी कार्ड हो भनेर चाहिँ सरकारले त्यस्तो सन्देश दिने गरेर लिएर आयो, जुन चाहिँ हुनु हुँदैन थियो भन्ने मेरो बुझाइ छ।
हजुर,
जुन किसिमको प्रचार, जुन किसिमको चाहिँ एउटा म्यान्डेटरी, मान्छेले आज पनि नागरिकता नलिए पनि लिनैपर्छ भनेर कसैलाई भन्दैन नि, तर नागरिकता चाहिँ नलिकन बस्नु सजिलो होला, तर राष्ट्रिय परिचय पत्र नलिकन बस्न अब सजिलो हुँदैन है भन्ने सन्देश चाहिँ सरकारले दिइरहेछ।
नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्रको आवश्यकता राज्यले किन ठाने होला?
मलाई चाहिँ दुईटा कुरा लाग्छ। सरकार त्यति गहिरो रूपमा यो विषयमा प्रवेश गर्यो भन्ने मेरो बुझाइ छैन। सतही रूपमा यो राष्ट्रिय परिचय पत्रलाई प्रयोगमा लिएर आउने यो चाहिँ वास्तवमा हुन्छ नि, यो अहिलेको यो युग चाहिँ अब बिस्तारै अर्को जाला, तर अहिलेको युग चाहिँ यो मोनिटरी गभर्नेन्सको युग हो। यो मोनिटरी गभर्नेन्सबाट चाहिँ संसारलाई नियन्त्रण गर्ने अथवा सरकारले चाहिँ संसारभरि चाहिँ मोनिटरी गभर्नेन्सको नामबाट शासन गर्ने यो चरणमा यो अहिले छ। यो यसको हिडन इन्ट्रेस्ट चाहिँ ती सबै सूचनाहरूलाई चाहिँ आफ्नो हातमा लिएर आउनको लागि यो बाह्य चाहिँ शक्तिहरूबाट यो चाहिँ के छ भने यो राष्ट्रिय परिचय पत्रको स्किम चाहिँ डेभलप गरिएको हो भन्ने मेरो बुझाइ छ। र सरकारले के गर्यो भन्दा यो तपाईँहरूको लागि चाहिँ सबै इन्फर्मेसनहरू आउँछ, सजिलो हुन्छ, एउटा हरेक नागरिकका डाटाहरू एक ठाउँमा हुन्छन् भनेर चाहिँ भन्दाखेरि सरकारले ए होला साँच्चै राम्रै होला भन्ने ठानेर पनि सुरु गरेको होला। तर यसका पछाडिका हिडन इन्ट्रेस्टहरू चाहिँ नेपालीहरूको हरेक इन्फर्मेसन अरूको हातमा नियन्त्रित रूपमा राख्न सक्ने एउटा मेकानिजमभित्र राष्ट्रिय परिचय पत्रको सुरुवात भयो। यसको नाममा यति ठुलो फन्डिङ हुनुको पछाडिको पनि अब्जेक्टिभ यही हो भन्ने कुरा चाहिँ प्रष्ट रहन्छ।
भनेको नागरिकसँगै देशको सम्पूर्ण जानकारी अरूको हातमा जाने भयो।
अरूको हातमा छ। किन यो राष्ट्रिय परिचय पत्रको जुन खालको डिजिटल प्लेटफर्ममा हामीले चाहिँ प्रवेश गराउने प्रयास भयो नि सरकारले, त्यसबाट चाहिँ दुईवटा कुरा हुन्छ भन्ने लाग्छ। एउटा चाहिँ यसको चाहिँ डिजिटल खालको चाहिँ के छ त भन्दाखेरिमा कन्ट्रोल मेकानिजम कुनै न कुनै रूपमा चाहिँ बाहिर पनि रहन्छ। दोस्रो चाहिँ तपाईँको एउटा नेचुरल आइडेन्टिफिकेसनलाई, तपाईँको पहिचानलाई प्रतिस्थापन गर्ने, त्यो प्रतिस्थापन गर्नलाई चाहिँ राष्ट्रिय परिचय पत्र लिएर आइयो।
भनेको नागरिकतालाई प्रतिस्थापन गर्न
त्यसपछि गर्न खोजियो। अस्ति झन् राष्ट्रपत्रमा आएको सूचनाले पनि के भनिराखेको छ त भन्दा नागरिकताको सट्टा राष्ट्रिय परिचय सट्टा, जबकि संविधानमा चाहिँ नागरिकतालाई चाहिँ एउटा चाहिँ प्रधानता दिएर चाहिँ राखेको छ। त्यसको चाहिँ के छ त भन्दाखेरिमा चाहिँ संविधानमा व्यवस्था छ, भनौँ न सब्सटेन्सियल लमा व्यवस्था गरिएको छ। र त्यो व्यवस्था त्यहाँ हुँदा हुँदै राष्ट्रिय परिचय पत्रको नाममा संविधान र कानुन अनुसार व्यवस्थित भइरहेको परम्परागत रूपमा आफ्नो पहिचान रहेको त्यो प्रणालीलाई अथवा त्यो चाहिँ खालको परिचयलाई प्रतिस्थापन गर्ने खालको एउटा स्किमभित्र यो छ भन्ने मेरो बुझाइ छ। त्यो भनेको के हुन्छ त भन्दाखेरि यदि हामी एउटा परम्परागत रूपमा अथवा कल्चरली एक्सेप्टेबल, कल्चरली त्यो एउटा के भनौँ रेस्पेक्टेबल खालको जुन हाम्रो पहिचान हामीले आफूले मान्ने, स्वीकार्ने र त्यसलाई व्यवहारमा प्रयोग गर्दै आएका थियौँ नि, त्यसबाट विस्थापित गर्नलाई अर्को परिचय पत्रमा पुर्याइसके पछाडि हाम्रो नागरिक भन्ने प्रतिको मोह कम हुन्छ,
म नेपाली नागरिक हुँ
भन्ने मोह चाहिँ कम हुन्छ। किनभने त्यो नेपाली नागरिकको परिचय पत्रले भन्दा बढी काम अर्कोले गर्छ। मान्छेलाई के लाग्छ भन्दाखेरि म राष्ट्रिय परिचय पत्र लिनु पर्यो भन्नेतिर मात्रै ध्यान हुन्छ, नेपाली नागरिक लिनु पर्यो भन्नेतिरको चाहिँ बाट त्यो मानसिक सेट जुन थियो,
नागरिक हुनुको गर्व,
गर्व जुन थियो, त्यो जुन राष्ट्रिय भावना र नेपालप्रतिको सम्मान र नेपालप्रतिको गौरवलाई जुन किसिमले ओन गर्थ्यो नि, त्यसबाट अर्को परिचय पत्रमा चाहिँ हामीले चाहिँ के अरे रिप्लेस गरिदिँदाखेरिमा मान्छेले चाहिँ बिस्तारै यी सबै कुरालाईबाट हट्छ।
नागरिकतालाई डिजिटलकरण गरिदिएको भए
होइन, त्यो त अब तपाईँको के थियो भने नागरिकताको लागि चाहिँ किन गरिएन, नागरिकतामा के चिज चाहिँ नागरिकताको सिस्टमभित्र इन्सर्ट गर्न सकिएन होइन, जुन चाहिँ राष्ट्रिय परिचय पत्रको नामबाट मात्रै सकिन्छ। सरकारले यसको जवाब दिनु पऱ्यो नि त। नागरिक भन्ने जुन प्रमाणपत्र दिइएको छ त्यो भित्र यी सबै इन्फर्मेसनहरू
किन राख्न सकिएन?
राख्न नसक्ने र राष्ट्रिय परिचय पत्रमा सक्ने, यो नागरिकता भन्ने ठाउँमा त्यो राख्नै सकिँदो रहेनछ तर राष्ट्रिय परिचय पत्रमा राख्न सकिँदो रहेछ भन्ने कुराको लजिकल चाहिँ के भने एन्सर त सरकारले गर्नु पऱ्यो नि। नत्र त्यही नागरिक चाहिँ को प्रमाणपत्रभित्र यो इन्फर्मेसनहरू चाहिँ सेटअप गरेको भए जान्थ्यो। मेरो अर्को चाहिँ के हो त भन्दाखेरिमा चाहिँ यो दुईवटा चाहिँ सेटअपलाई चाहिँ नागरिकताकै सेटअपभित्र राखिदिए भए हुन्थ्यो र अर्को प्रश्न के हो त भन्दा त्यसको मेकानिजम पनि नेपालको कन्ट्रोलभित्रै रहेको भए हुन्थ्यो। मेरो दुईवटा कुरा है यसमा चाहिँ, एउटा नागरिक राष्ट्रिय परिचय पत्र भन्ने चिजलाई नजन्माएर नेपाली नागरिकताको प्रमाणपत्रभित्रै यी सिस्टमहरू जुन इन्फर्मेसनहरू जुन चाहिँ के भन्दाखेरि डाटाहरू अथवा जे जे चाहिँ सरकारले लिन खोजेका त्यस चाहिँ सूचनाहरू र चाहिँ के छ भन्दाखेरिमा चाहिँ अरू आधारहरू लिन खोजेको छ त्यसमा राख्ने र नेपाल सरकारकै कन्ट्रोलमा त्यो डिजिटल प्लेटफर्म पनि रहने, यो भइदिएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ पहिलो मेरो चाहिँ के भने यसलाई यो गर्न नसकेर हामी त्यहाँ पुग्नु पर्यो र त्यो डिजिटल प्लेटफर्म पनि नेपाल सरकारको भन्दा बाहिरको नियन्त्रणमा पुर्याउनु पर्छ अथवा पुग्छ भन्ने कुरा चाहिँ सरकारले किन नसोचेको होला, अथवा सोची सोची यो चाहिँ कतै त चाहिँ सरकारले चाहिँ यो कुरा अरूलाई जिम्मा लगाएको त होइन, क्वेसन त्यहाँनिर उठ्न सक्छ।
कतिपय आलोचकले यो अत्यन्तै राष्ट्रघाती काम हो भनिराखेका छन् नि, त्यो सम्मको अवस्था हो अथवा त्यो राष्ट्रघात गरिएकै हो?
मलाई के लाग्छ भने राष्ट्रियता कमजोर गराउने कामलाई कुन शब्द प्रयोग गर्न उपयुक्त हुन्छ त्यो शब्द प्रयोग गर्दा हुन्छ।
भनेको एक किसिमको राष्ट्रघात नै हो।
तपाईँले भनेको शब्दसित मेरो असहमति छैन, म आफै त्यो शब्द चाहिँ भन्दैन, किनभने जसलाई राष्ट्रप्रतिको मोह कम गराउन खोजिन्छ त्यो त त्यही नै होला।
जस्तो निकै ठुलो लगानीका साथ तामझाम गरेर जसरी राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाइएको छ, यी सबैका पछाडि भ्रष्टाचारको गन्ध पनि आउने अथवा लेनदेनको गन्ध पनि आउने स्थिति छ कि छैन?
त्यो चाहिँ त नागरिकतालाई रिभाइभ गरेर नयाँ खालको सिस्टमहरू डेभलप गर्दा पनि त्यो प्याकेज स्किमहरू त त्यहाँभित्र पनि आउँथ्यो होला, करप्सन त त्यहाँ पनि रहन्थ्यो होला होइन?
आउँथ्यो होला,
त्यो त कसैले न कसैलाई काम लगाउनै पर्थ्यो, त्यसलाई रिभाइभ गर्नै पर्थ्यो। त्यो खालका सबै इन्फ्लुएन्स गर्दा नागरिकताको एउटा खालको नयाँ सेटअपमा चाहिँ नागरिकता आउँथ्यो होला। त्यो प्याकेज त त्यहाँ फाइनेन्सियल प्याकेज त त्यसमा पनि जोडिन्थ्यो होला। त्यसले गर्दा त्यो इन्ट्रेस्ट त त्यहाँ कुनै न कुनै रूपमा सेकेन्डरी इन्ट्रेस्टको रूपमा नै त्यो कुरा चाहिँ देखिन्छ नै। प्राइमरी के हो त भन्दाखेरि नेपालको राष्ट्रियतालाई कहीँ न कहीँ लेख चाहिँ के छ भने हिट गर्छ।
यो भ्रष्टाचारको भन्दा पनि राष्ट्रवादको सन्दर्भमा अझ
त्यो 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 त्यसलाई कमजोर गर्नु भनेको ठुलो खालको चाहिँ अपराध हो के। राष्ट्रियताको कमजोर गर्ने अथवा नेसनल पहिचान, राष्ट्रिय पहिचान जुन नागरिकताबाट फिलिङ थियो हामीसित, त्यसलाई कमजोर बनाउने काम चाहिँ सबभन्दा ठुलो खतरनाक हो।
राष्ट्रिय परिचय पत्रको विरोधका सन्दर्भमा कानुन व्यवसायीहरू, कानुनवेत्ताहरू अझ बढी मुखर भएको देखियो। तर फेरि पनि सरकारले यो विरोधलाई अत्यन्तै नजरअन्दाज गरेको जस्तो अवस्था छ।
मलाई के लाग्छ भने नेपालको धेरै चिजहरू कपी पेस्टमा प्रयोग गरिने गर्छ। बाहिरका स्किमहरूलाई हामीले कपी पेस्टमा प्रयोग गर्छौँ, होइन? हाम्रो लोकलाइज गर्नुपर्छ। लोकल चाहिँ के भन्दाखेरिमा हाम्रो सामाजिक अवस्था, आर्थिक अवस्था, होइन, यी विभिन्न खालका चाहिँ लोकल सिनारीहरूलाई अथवा हाम्रो नेसनल एउटा खालको चाहिँ कन्टेस्टभित्र राखेर यो विश्व व्यवस्थाको व्यवस्थापन गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो। जस्तै म अहिले अलिकति तपाईँलाई चाहिँ अलिक पछाडि फर्केर हेर्न लाउँछु। सुरुमा एउटा फ्युडल संसार थियो, मालिक र नोकर थिए, होइन? त्यसपछि के आयो त भन्दाखेरिमा चाहिँ अहिले देशहरूले चाहिँ आफूलाई हतियारमा चाहिँ सम्पन्न बनाएपछि संसारभरिको मालिक भन्न सकिन्छ भन्ने सोचाइले काम गर्यो नि त, होइन?
र युद्धहरू भए,
होइन? त्यस्तै त्योभन्दा अगाडि अझ के थियो त भन्दाखेरिमा चाहिँ फ्युडलबाट बाहिर निस्किनलाई मूल्य मान्यताको कुरा गरियो नि हामीले, होइन? मूल्य मान्यताबाट आएको थियो नि। मूल्य मान्यताहरू डेमोक्रेसीका कुरा, मानवाधिकारका कुरा, होइन, सूचनाका हकका कुरा, यस्ता धेरै कुराहरू चाहिँ सामाजिक र चाहिँ आर्थिक न्यायका कुरा, यस्ता मूल्य मान्यताले केही समय चाहिँ के हो भन्दाखेरि संसारभरि यो खालको रुलिङ एउटा प्याटर्नहरू सुरु भयो। त्यसपछि हतियारको प्याटर्न आयो। हतियार जोसँग छ त्यही ठुलो देश भयो, त्यही सम्पन्न देश भयो, त्यसले अरू सबैलाई डोमिनेट गर्यो। त्यसपछि के आयो त भन्दाखेरिमा चाहिँ अब फाइनेन्सियल कुरा आयो, पैसाको, पुँजीको, जोसँग बढी छ त्यसले चाहिँ सबैभन्दा संसारलाई रुल गर्न खोज्यो र त्यही चाहिँ ठुलो हो भनेर अरूले पनि मान्न खोजे। त्यसपछि के आयो त भन्दाखेरिमा चाहिँ अघि मैले भनेको चाहिँ मोनिटरी मेकानिजमबाट संसारलाई कन्ट्रोल गर्ने। तपाईँको पैसा चाहिँ यहाँ कति ल्याउनु पाइन्छ पाइँदैन, अझ चाहिँ अहिले यहाँ तपाईँको के छ भन्दाखेरिमा मनी लन्ड्रिङ एक्ट भनेको छ। यो चाहिँ के छ भने फर्मल इकोनोमीभित्र सेटअपभित्र चाहिँ त्यो चाहिँ बल्ल फिट हुन्छ। हाम्रो इकोनोमी के हो त भन्दा इन्फर्मल इकोनोमीमा छौँ हामी। हाम्रो आफ्नो टोटल समाजको इकोनोमी फर्मल छैन। हामी फर्मल इकोनोमी भएका बेलामा बनाइएका अथवा भएका देशहरूले बनाएका ती खालका लिगल मेकानिजमहरूलाई हामी इन्फर्मल इकोनोमी भएका देशहरूमा फिट गर्न खोजेका छौँ। त्यो फिट हुन गाह्रो छ। त्यो मोनिटर चाहिँ गभर्नेन्सबाट चलाउन खोजिएको छ। अब नेक्स्ट फेज के आउँदैछ भन्नुलाई भने डिजिटल गभर्नेन्स, इन्टरनेट गभर्नेन्स, यो जुन खालको चाहिँ कुराहरू छ नि, अबको फेज भनेको चाहिँ त्यो खालको चाहिँ टेक्नोलोजीबाट गभर्नेन्स गर्ने हो। यहाँ चाहिँ पैसा पनि काम लाग्दैन, अस्त्र होइन हतियार पनि काम लाग्दैन, मूल्य मान्यता पनि काम लाग्दैन, होइन? यी सबै चिजभन्दा चाहिँ के हो त भन्दाखेरिमा बिहोन अर्को के आउँदैछ त भन्दाखेरिमा चाहिँ यो साइबरबाट तपाईँ हामी सबैलाई चाहिँ शासन गर्ने, यो यसको एउटा स्किम हो यो मेरो बुझाइमा।
त्यसको लागि नेपाल सामर्थ्य पनि छैन, नेपालले एउटा प्रयोगको थलो मात्रै हुने हो।
छैन, प्रयोग भने उनीहरूले नेपाललाई आफ्नो उसमा नचाउनलाई त्यसले सजिलो, जस्तै एकछिन मान्नुहोस् यो सबै सिस्टममा हामीले चाहिँ कुनै भनौँ न, अहिले एकछिनलाई मान्नुहोस् इन्टरनेट नआउँदा हाम्रो चाहिँ सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ? कि इन्टरनेट वार हुनेवाला छैन र?
पक्कै।
होइन? आज एआईको कुरा गर्नुभयो, 3टा एआई आइसक्यो भनेको छ, चाइनाले 2टा निकाल्यो भनेको छ, होइन?
अब अर्को एआईको कुरा त हामी अलि अगाडिदेखि सुनेकै थियौँ। अब नेक्स्ट पेजमा इन्डियाले पनि अर्को निकाल्न सक्छ, अर्को अर्को देशले पनि निकाल्न सक्छन्। अनि यो कम्पिटिसनभित्र हामी चाहिँ कसकोसँग डिपेन्डेन्ट हुने, तपाईँ हामीलाई कहीँ न कहीँ डिपेन्डेन्ट बनाउने यो प्याकेजभित्र यो चाहिँ नेसनल आइडीको कुराहरू पनि पर्छ र यो केही समय पछाडि यसको इम्प्याक्टहरू देखिन्छ भन्ने मेरो बुझाइ छ।
राजनीतिक दलहरूले नबुझेका कि अथवा उनीहरू बिकेका त?
मलाई भन्नुहुन्छ भने के छ भन्दाखेरिमा नेपालीहरूमा राजनैतिक लेभलको भिजन, राजनीतिक पार्टीमा राजनीतिक तहको भिजनबाट नेपालको राज्य सत्ता सञ्चालन भइरहेछ भन्ने मेरो बुझाइ छैन। यो ब्युरोक्रेटिक माइन्डबाट त्यो ब्युरोक्रेटहरूले पोलिटिसियनहरूलाई चाहिँ यो कुरा गर्नुपर्छ भनेको आधारमा र पोलिटिकल माइन्डहरू चाहिँ ब्युरोक्रेटिक माइन्डमा डिपेन्ड छन्। आजको नेपालको सिनारियो कस्तो हो त भन्दाखेरिमा चाहिँ हेर्नु होला, पोलिटिकल पार्टीभित्र टोटल गभर्नेन्सको सिस्टमका बारेमा कुनै प्रष्ट धारणा लिएर कोही पोलिटिकल पार्टी आएको देखिँदैन। चुनाव लड्ने, सत्तामा जाने, सत्तामा गइसकेपछि अनि ब्युरोक्रेटहरूसँग डिपेन्ड गर्ने, त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ तपाईँले कसरी फिल गर्नुभएको छ, म तपाईँलाई यसो दोहोऱ्याउँछु, मैले धेरै ठाउँ बोलेको छु। नेपालको संविधान बन्ने बेलामा 72मा जुन संविधान बनाइयो भने होइन, त्यो संविधानमा तपाईँको के छ त भन्दाखेरिमा चाहिँ राज्यका संरचनाहरूमा संविधानमा धेरै आयोगहरू राखियो नि। त्यो आयोगको परिकल्पना भनेको के हो भन्दाखेरिमा रेगुलर चाहिँ के हो भन्दाखेरि ब्युरोक्रेट अथवा चाहिँ कर्मचारी तन्त्रको मान्छेहरूभन्दा बाहिरबाट मान्छे जान मिल्ने बनाएको हो नि त, नत्र त प्रमोसन गरेर ल भइगयो नि। ती सिस्टमहरू कर्मचारीका लागि हुन् भने त्यो प्रमोसनबाट गए भइहाल्यो होइन, त्यो कर्मचारीहरू जाने ठाउँ होइन भनेर त्यो आयोगमा चाहिँ बाहिरबाट मान्छेहरू, एक्सपर्ट मान्छेहरू, जस्तै कतिपय चाहिँ भनौँ न लोकसेवाको कुरा आयो भने नि प्राध्यापकहरू होलान् होइन, अनुसन्धानका कुराहरू आयो भने पनि प्राध्यापकहरू होलान् अथवा लयरहरू होलान् होइन।
गइहाल्यो।
यो विभिन्न खालको चाहिँ क्रस माइन्डको छाउँ हो त्यो। त्यसको लागि संरचना गरिएका चाहिँ ती आयोगहरूमा अहिले तपाईँ हेर्नुहोस् त सबै कर्मचारी पुगेको छैन आफ्टर रिटायर, हेर्नुहोस् है। अनि यो माइन्ड कसले चलाइरहेको छ त भन्ने कुराको ज्वलन्त उदाहरण के हो त भन्दाखेरिमा चाहिँ नेपालको ब्युरोक्रेटहरू पोलिटिसियनहरू चाहिँ को डिपेन्डेन्सीका कारणले उनीहरू प्रिभेल गरेका छन्, त्यस कारणले गर्दा यो आएको हो। र अहिले पनि के लाग्छ भने
भनेको राष्ट्रिय परिचय पत्र ल्याउनुको पछाडिको हात पनि प्रशासकहरू अथवा प्रशासनिक संयन्त्रको
प्रशासनिक संयन्त्रहरूको विदेशी कनेक्सनहरू, प्रशासनका मान्छेहरूलाई एकपटक विदेशको ट्रिप दिए पनि हुन्छ होइन, दुई चारवटा चाहिँ के छ त भन्दाखेरिमा नयाँ कुनै चिजहरूमा उनीहरूलाई एक्सपिन्छु भन्दा पनि पुग्छ। यस्ता खालका साना साना कुराहरूबाट राष्ट्रिय चाहिँ हितप्रति उनीहरूको चाहिँ के छ भन्दा गाम्भीर्यता भन्दा यस्ता कुराहरूमा उनीहरूको ध्यान बढी आकर्षित हुन्छन्।
बिकाउ छन्।
कुनै नियतवश भन्दा पनि त्यस्ता कुरामा लोभिने यो समाजको एउटा नेचर र ब्युरोक्रेसीभित्र देखिएको एउटा परिवेशले चाहिँ यी कुरामा गम्भीर नभएको कारणले त्यहाँ पुग्यो भन्ने।
यो विषय अदालतमा पनि प्रवेश गर्यो, एक खालको प्राज्ञिक तहमा छलफल र विरोधहरू पनि भयो, तर यसका बारे सरकार र राजनीतिक तहमा अत्यन्तै नजरअन्दाज गरेको जस्तो देखियो।
म एउटा कुरो कानुनको विद्यार्थी हुँ र पेसाको हिसाबले पनि कानुन व्यवसायी हुँ होइन। मैले नेपालमा सुप्रिम कोर्ट जुरिस्प्रुडेन्स बेस भर्डिक्टमा डिपेन्ड गरेको छ भन्नेमा मैले विश्वास गरेको छैन। एडमिनिस्ट्रेटिभ जस्टिस गरिरहेको छ। त्यो एडमिनिस्ट्रेटिभ जस्टिस भनेको ब्युरोक्रेटिक माइन्ड नै हो र करिब करिब सर्वोच्च अदालतको मेजोरिटी अफ the जजेस those are bureaucrat.
त्यहाँ पनि
त्योभन्दा बाहिरको माइन्ड प्रयोग चाहिँ त्यहाँ चाहिँ मैले देखिरहेको छैन। उनीहरूको डोमिनेसन छ, उनीहरूले त्यहाँ चाहिँ के छ त भन्दाखेरिमा चाहिँ त्यो किसिमको एउटा इन्भाइरोमेन्ट चाहिँ दिँदैनन्। इन्डिपेन्डेन्सीको इन्भाइरोमेन्ट, जुरिस्प्रुडेन्सको चाहिँ इन्भाइरोमेन्ट नै हाम्रो जुडिसियरीभित्र देख्दिनँ मैले। अब यो चाहिँ गम्भीर विषय छ।
अब यो गम्भीर विषयमा पोलिटिसियनहरूले सोचेकै छ जस्तो लाग्दैन मलाई, र हाम्रो इन्टेलेक्चुअलहरूले पनि यो विषयमा डिबेटै गरेका छैनन्। आज चाहिँ आवश्यकता के हो भने हाम्रो चाहिँ राज्य संयन्त्रभित्रको चाहिँ प्रिभेल गरेको चाहिँ माइन्ड कुन चाहिँ हो त? राज्य संरचनाभित्र चाहिँ प्रिभेल गर्ने माइन्ड चाहिँ पोलिटिकल माइन्ड हुन पर्थ्यो। त्यसले जुरिस्प्रुडेन्स, पोलिसी, नर्म्स, भ्यालुमा बढी चाहिँ के हो भन्दाखेरिमा लजिकलमा विश्वास गर्नु पर्थ्यो भने अहिले तपाईँले चाहिँ के देख्नुहुन्छ भन्दाखेरिमा राज्य संरचना भएका अधिकारीहरू आफूलाई कम्फर्टेबल हुने ऐनहरू बनाउन थालेका छन्। ऐनहरूको निर्माण है कस्तो भएको छ भने हामी भन्दा सार्वभौम जनता भन्छौँ नि, त्यो ऐन बनाउँदा जनता सार्वभौम हुँदैनन्, कर्मचारीहरू सार्वभौम भएको देखाएको छु मैले। त्यसको भनेको के भन्नुला भने सबै चाहिँ ती चाहिँ कानुनको प्रयोग र कानुनका चाहिँ अधिक अथोरिटीहरू चाहिँ सरकारका राज्य संरचनामा बसेका अधिकारी, पदाधिकारी, अधिकृत अथवा कर्मचारीहरूका फरमा छन्। त्यसको उदाहरणमा तपाईँलाई दुई तिनवटा ल कानुनको हिसाब किताबले भन्नुहुन्छ भनेदेखि चाहिँ अदालतमै भन्छु, तपाईँको कुनै पनि मुद्दामा फैसला भयो भने त्यसले एक वर्षभित्र थाहा पाएको मानिनुपर्छ भन्ने छ फौजदारीमा पनि, फौजदारी मुद्दामा नै पनि तपाईँले चाहिँ फैसला गर्नुभयो भने उसले चाहिँ त्यो एक वर्षभित्र चाहिँ थाहा पाएको मानिनुपर्छ भन्ने कानुन बनाएको छ, होइन? अनि त्यो कानुन चाहिँ बनाउँदा थाहा दिने प्रक्रिया प्रधानता हुनुपर्थ्यो कि थाहा पाउने प्रक्रिया प्रधानता हो? तैँले थाहा पाउनै पर्छ भनेर लेखियो, थाहा दिनै पर्छ भनेर लेखिएन।
पक्कै पनि दिनै पर्छ भने
मैले भन्न खोजेको कुरो के हो भने ड्युटीको राज्यले थाहा दिनै पर्ने हो नि त, त्यो ड्युटी चाहिँ कता सारियो, तैँले थाहा पाउनै पर्छ भनेर सारियो,
दिनै पर्यो। थाहा दिने निकायले दिएन भने त थाहा पाउनेले नपाउन नि सक्यो।
पाउन सक्छ भने यो यसको प्रधानता कहाँनिर हो भनेर हेरेको, कानुन बन्दाको प्रधानता कहाँनिर रहेछ त भन्दा तैँले हामीले तँलाई चाहिँ चिठी पठाए पनि नपठाए पनि तैँले एक वर्षमा थाहा पाएको हुनुपर्छ है, त्यो थाहा पाएको मानिनेछ, तेरो हदमा त्यसपछि जानेछ, यो अर्थमा कानुन बनाइयो नि त। भने हामीले फौजदारी कानुनको निर्माण यसरी गरेका छौँ भने जनताको प्रधानता, पक्षको सुनवाईको प्रधानता, पक्षको अपिलको प्रधानता। अहिले यो अध्यादेशले करेक्सन गर्यो, यद्यपि अध्यादेशको प्रक्रिया राम्रो मान्दिनँ मैले, तर अहिले के गर्यो भन्दाखेरिमा चाहिँ यो अपिल गर्ने बेलामा चाहिँ होइन बिगोरो चाहिँ जरिवाना नभइकन अपिल गर्न पाइँदैन भनेर चाहिँ कानुन बनाइयो। यतातिर संविधानले के भन्छ भने अन्तिम निर्णय नभइन्जेलसम्म मान्छे चाहिँ निर्दोष हुन्छ भनेर संविधानले परिकल्पना गरे हुन्छ। तर अपिल गर्नलाई के गरे हुन्छ, तैँले चाहिँ तँलाई लागेको जरिवाना, तँलाई लागेको कैदको, तँलाई लागेको भुइँको, तैँले सबै त्यहाँ बुझा अनि त्यसपछि मात्रै तँ अपिल गर्न आइज भन्ने कानुन थियो। अहिले अध्यादेशले चाहिँ त्यो कुरालाई अलिकति करेक्सन गरेको छ। भने हाम्रो राज्य संरचनाको तौर तरिका जनताको प्रधानता होइन, प्रशासनको, कर्मचारीको, अधिकृतको प्रधानतामा चाहिँ निर्माण भएको छ।
हजुर, राज्यले विशेष गरी राष्ट्रिय परिचय पत्रका सन्दर्भमा नागरिक अत्याधुनिक हुनेछन् र अनुशासित पनि हुनेछन् जसले राष्ट्रिय परिचय पत्र धारण गर्छ, बोक्छ भन्ने दाबी गर्दैछ।
होइन, त्यसले के कुरालाई चाहिँ होइन त्यो लिने बित्तिकै त्यस्तो खालको चाहिँ होइन त्यस्तो शिक्षा कहाँबाट प्राप्त हुने, त्यसको संस्कार कहाँबाट प्राप्त हुने होइन, तँलाई चाहिँ चाहिएको बेलामा मैले डाँट्न मिल्ने हो भन्ने संयन्त्र मात्रै हो यो।
अनुशासित कसरी भयो?
तपाईँ के हुन्छ एक्जिक्युटिभहरूमा बस्ने मान्छेहरूको डिस्पोजलमा के हुन्छ भने तपाईँ र मेरो समान इन्फर्मेसन हुनसक्छ, तपाईँलाई त्यही इन्फर्मेसन डाँट्न सक्छ, मलाई नडाँट्न सक्छ। यो मेकानिजम प्रयोग हुन्छ। यो मलाई अस्ति भर्खरै एकजना मेरै क्लाइन्ट भनौँ न लमजुङबाट के भन्यो भने, होइन सर म त यहाँ त ब्याङ्कमा गएको, तपाईँलाई त तपाईँ त ब्याङ्कमा खाता खोलाउन यसो गएको, तपाईँ त यो चाहिँ हेटौँडामा चाहिँ यो एनिमल क्राइममा चाहिँ धरौटीमा छुट्नु रहेछ भनेर ब्याङ्कले भन्यो सर मलाई। होइन म धरौटीमा छुट्नु, म निर्दोष हुनु, मेरो त्यो एउटा प्रक्रियामा छु, तर ब्याङ्कले मलाई त्यो किन भन्ने, मलाई कसरी थाहा पायो उसले भने यस्तो इन्फर्मेसन राज्यले चाहिँ त्यो ब्याङ्कलाई किन दिनुपर्ने भनेपछि त्यो राष्ट्रिय परिचय पत्रको इन्फर्मेसन जहाँ पनि जाँदो रहेछ।
यसले कसरी थाहा पायो?
चाहिँ धेरै चाहिँ सम्पत्तिका कुरा होलान्, प्राइभेसीका कुरा होलान्, होइन? सबै चिज चाहिँ राष्ट्रिय पत्रको चाहिँ डाटाभित्र चाहिँ इनरोलमेन्ट गर्ने, अनि त्यो डाटा जहाँ पनि जाने हो भने प्राइभेसीको कहाँ होला, प्रपर्टीको कहाँ होला?
जाने पर्ने। यसको अर्थ त नागरिक अत्यन्तै असुरक्षित हुँदा रहेछन्।
नागरिकलाई जतिखेर पनि जहाँ पनि डन्डा लाउन मिल्ने एउटा स्किमभित्र यो प्रयोग हुन्छ।
यसले देशलाई गर्ने घातको सीमा कस्तो छ अथवा नागरिकमाथि हुने घात?
दुईटा कुरा भयो, एउटा त नागरिक धेरै नै असुरक्षित र सरकारी संयन्त्रप्रति सधैँ चाहिँ के हो भने डिपेन्डेन्ट हुनुपर्ने, होइन? यो खालको एउटा चाहिँ के हो भन्दाखेरिमा राज्य संरचनाभित्रका एउटा स्किमहरू डेभलप गरिँदैछ। त्यो डेभलप गरिने कुरा चाहिँ के थियो भने उनीहरूको कन्ट्रोलमा रहन्जेल छ र नेपालभित्रै छ, त्यसलाई छोडिदिउँ भन्नुहुन्थ्यो। कुनै दिन एकछिनलाई मान्नु होला, एउटा नेपालको एकजना मान्छेले चाहिँ $1 मिलियन चाहिँ बाहिरबाट आयो भन्यो भने तेरो फलानु नागरिकमा चाहिँ $1 मिलियन फलानु ब्याङ्कबाट यसरी गएको छ, त्यसलाई चाहिँ तैँले चाहिँ के छ भने सम्पत्ति सूची कारवाही गर भनेर चाहिँ डिक्टेट हुन्छ।
उताबाट विदेशबाट अथवा जसले हाम्रो यो संयन्त्र चलाइराखेको छ।
त्यहाँ गएर डिक्टेट गर भन्छ है। अनि त्यो नगर्ने भने तेरो तँलाई म यो चाहिँ फन्ड चाहिँ म दिन्न भन्छ, अथवा एड दिन्न भन्छ, अथवा लोन दिन्न भन्छ। यो खालको चाहिँ डिपेन्डेन्सीमा हामी पर्दैछौँ। यो के छ भने यो मैले अघि भनिराखेको छु, यो मोनिटरी गभर्नेन्सको एउटा स्किमभित्रको काम हो यो।
उपेन्द्र केशरी न्यौपानेज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी राष्ट्रिय परिचय पत्रका राम्रा नराम्रा पक्षमाथि बुझ्ने गरी हामीलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, thank you है।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्रिय परिचय पत्रको विवाद के हो र यसका राम्रा नराम्रा पक्षहरू के हुन् त, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता उपेन्द्र केशरी न्यौपाने। कार्यक्रम गिद्धे प्रेस युट्युब च्यानलबाट हेरेर र तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका अन्य विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।